पहिले पहिले हाम्रा पूर्वजहरू घरमा पाहुना आउँदै गर्दा या आएनन् भने आज पाहुनालाई खुवाउन पाइएन, अतिथिको सेवा भएन, के खुवाई बर भनेर नखाइकन बस्दथे, प्रतीक्षा गर्दथे। तर अहिले हामी कस्ता भयौँ? कोही आउँछ कि, दिन पो पर्छ कि, पकाएको पुग्दैन कि भनेर हत्तपत्त ढोका बन्द गर्ने अनि सबै मिल्ने खाइहाल्ने, अब त आयो नि आउन् भन्ने अनि तयारी भएर बस्ने, त्यस्ता भयो। पहिले बाँडेर खान जानेका हामी अहिले एक्ला एक्लै खाने भयो। हाम्रा पूर्वजहरूले हामीलाई विद्यालय पठाउँदै गर्दाखेरि झोलामा खाजा हालेर बाबु नानी बाँडेर खाए है भनेर सिकाउँथे। अहिलेकाले के भनेर पठाउनुहुन्छ? एक्लै खाए है, कसैलाई नदिकन खाए है, अरूले खाइदेलान् नि लुकाएर खाए है भनेर सिकाएर पठाउँछु। त्यसले ठुलो भएपछि बाँडेर खान जान्छ?